हामीले गुमाएको पैसा भागेकोहरूलाई समातेर ल्याएर देऊ, हाम्रो सम्पत्ति हामीले दुःख गरेर कमाएको सम्पत्ति देऊ भनेर हामीले माग्दाखेरि यो पुलिस प्रशासन र सरकारको नालायकपनले आज हाम्रो अध्यक्ष पुष्कर केसी मर्नुपर्ने अवस्थामा वीर हस्पिटलमा ट्रमा सेन्टरमा उहाँलाई सुताएर राख्नुपर्ने अवस्था भएको छ। सर, एक बाउको छोरा हो भनेदेखि जीवी राईलाई झिकाएर छाड, तब तिमीलाई मान्छु। तँलाई मुखा टुके बुढा, त मरेको दिन त यो नेपालमा नि धेरै जस्तो युवाहरूले नि तेरो श्राद्ध गर्छ होला, तेरो काट्टो, तर हाम्रो दुईटा आँखा छ, यो दुईटा आँखाले तेरो यसको बदला लिन्छु हामी। हो कि? यो सरकारले के गर्न खोजेको हो कि हामीलाई यो रोडमा राखेर गोली हानेर हामीलाई मार्देऊ, होइन भनेदेखि सरकारसँग यति मात्रै भन्छु, हामीले दुःख गरेर कमाएको पैसा राज्यको कुनै ढुकुटीको हामीले सम्पत्ति मागेको होइन। हामीले दुःख गरेर हाम्रो छोराछोरी खाडी मुलुकमा गएर दिनको 12-13 घन्टा अर्काको देशमा गएर श्रम गरेर दुःख गरेर कमाएको पैसा चाहिँ हामीले गुमाउन पुगेको छु। मेरो छोरी दुबईमा 4 वर्ष भयो, दुबईमा गएर 101, 102 ज्वरो आउँदाखेरि पनि मम्मी मलाई ज्वरो आएछ, म बिरामी हुन्छु भन्दाखेरि मेरो छोरीले कमाएको पैसा अहिले विगत 19 महिना भयो म यसरी तडपिरहेको छु। मेरो काम धन्दा छैन, म अर्काको घरमा काम गरेर खान्छु। म 4 दिनको लागि भनेर विगत पोहोर 63 दिन यही माइती घर मण्डलामा बस्दाखेरि मलाई 4 दिनको छुट्टी लिएर म कामबाट यहाँ आउँदाखेरि मलाई कामबाट पनि निकालिदियो। मेरो आफ्नो आफन्तले अहिलेसम्म पनि यो माइती घर मण्डलामा 63 दिन र शान्ति बाटिकामा 2 महिना म तडपेर बस्दाखेरि मेरो आफ्नो आफन्त सब मरिसक्यो, कसैले मलाई वास्ता गरेन। यो पैसा भनेको मेरो छोरीले कमाएको पैसा हो। अर्काको देशमा गएर, अर्काको मुलुकमा गएर दिनमा 12-13 घन्टा उभिएर मेरो छोरीले कमाएको पैसा मैले गुमाउन पुगेको छु। यति भनेको छ सरकारलाई, ए सरकार, नालायक सरकार, यति मागेको छु तिमीसँग, तिम्रो कुनै ढुकुटी मागेको होइन, तिम्रो कुनै राज्यको सम्पत्ति मागेको होइन, हामीले मागेको हो यति, हामीले गुमाएको पैसा भागेकोहरूलाई समातेर ल्याएर देऊ, हाम्रो सम्पत्ति हामीले दुःख गरेर कमाएको सम्पत्ति देऊ भनेर हामीले माग्दाखेरि यो पुलिस प्रशासन र सरकारको नालायकपनले आज हाम्रो अध्यक्ष पुष्कर केसी मर्नुपर्ने अवस्थामा वीर हस्पिटलमा ट्रमा सेन्टरमा उहाँलाई सुताएर राख्नुपर्ने अवस्था भएको छ। सर, यसको जिम्मा कसले लिन्छ? होइन, राज्यले लिनुपर्छ यसको जिम्मा, होइन भनेदेखि रोडमा आगो बल्छ। हामी अब चुप लागेर बस्ने छैन। यदि सरकार छ भनेदेखि हाम्रो पक्षमा बोलिदिनु पर्यो, होइन भनेदेखि सबै सहकारी पीडितहरूलाई चाहिँ कतिन्जेल यसरी तडपाएर राख्छ। यही माइतीघर मण्डलामा जति पनि सहकारी पीडितहरू छ सबलाई गोली हानेर मार्दे, होइन भनेदेखि हामीले कमाएको पैसा दुःख गरेर छोराछोरीको लागि भनेर बुढेसकालमा काम गरेर खान पाउँदैन भनेर चाहिँ हामीले कमाएर राखेको, दुःख गरेर खाइ नखाइ राखेको पैसा चाहिँ यही नालायक सरकार काङ्ग्रेस एमाले चोरहरूले खाएको छ हाम्रो पैसा। तिमीहरू यति सत्य नेपाली हो भनेदेखि चोरहरू जीवी राईलाई पनि झिका। एकजना चोर एकजनाले मात्रै किन थुनेर राख्छस्? जतिखेर रवि लामिछानेलाई थुनेर राख्छ ठिक छ, रवि लामिछाने पनि होला खाएको होला, तर एकजनाले खाएको होइन, तिमीहरू सब ढाकाहरूले खाएको छ। प्रचण्ड, केपी ओली, सेरे, यो बाख्रा चोर, घडी चोर, भतुवाहरू सबले खाएको छ सरकारीको पैसा। एकजना तिमीहरूको बाउको एक बाउको छोरा हो भनेदेखि जीवी राईलाई झिकाएर छाड, तब तिमीहरूलाई मान्छु। तिमीहरू हो रहेछ हाम्रो लागि नेता हो रहेछ, हाम्रो अभिभावक हो रहेछ भनेर तिमीहरूको पाउ पर्छु, तिमीहरूलाई सलाम गर्छु। होइन भनेदेखि तिमीहरू जस्तो नालायक सरकारलाई थुक्छु, थुक्छु, तिमीहरू जस्तो नालायक सरकारलाई थुक्छु। थाहा छ, यो छोरीको सराप लाग्छ तँलाई मुखा टुके बुढा, त मरेको दिन त यो नेपालमा नि धेरै जस्तो युवाहरूले नि तेरो श्राद्ध गर्छ होला, तेरो काट्टो, तेरो काट्टो।
कतिजनालाई खुवाउँछ होला नालायक। तँलाई टुके मृगौला रोगी बुढो के हाम्रो पैसाले के भने तेरो टाउकोले हामीलाई छोड्नेवाला छैन साला। तँलाई प्रचण्ड, तँलाई सेरे, तँलाई केपी, तँलाई सिस ब्याङ्कमा लगाएर कम्पनीमा तैँले राखेर दुर्गा प्रसाईले त्यसै भनेको छ, जे खान्छ त्यही हग्छस् के। तैँले सिमी रोपेर बकुला फल्दैन, बोडी रोपेर काउली फल्दैन। त डाका, त चोर भतुवा। यदि तँलाई एक गाउँको सन्तान हेर, हामी पीडितको कुरा सुन। विगत 19 महिनादेखि हामी लडिरहेको छ। तैँले कुन दिनमा आएर हाम्रो पीडित, यदि त आफ्नो एक बाउको छोरा भने हाम्रो पीडितहरूको अगाडि आएर माइतीघर मण्डलमा आएर 1 घन्टा बस, केपी ओली 1 घन्टा बस। हामी पीडितहरूको अगाडि आएर हाम्रो दर्द, हाम्रो पीडा, हाम्रो दुःख महसुस गर। तैँले 1 घन्टा माइतीघर मण्डलमा आएर हामीसँग बस, तेरो बाउको बेच देख्छ। यो अर्काको मृगौला राखेर हिँडेछस् नि, हामी पीडितहरूलाई धेरै नतडपा। थाहा छस् के हुन्छ हेर्दैछ। हाम्रो अध्यक्ष पुष्कर केसीको जिम्मा राज्यले लिनुपर्छ, त केपीले लिनुपर्छ। तँ भडुवा, त तेरो भडुवाले हो पुलिसहरूलाई। तर माथि भयो भने हाम्रो अध्यक्ष पुष्कर केसी जति पनि तिमीहरूले हाम्रो पुष्कर केसीलाई घाइते बनाएको छ नि, हाम्रो एक हात एक खुट्टा भाँचिदिएको छ, तर हामी हट्नेवाला छैन। हो कि साथीहरू? तिमीहरूले हाम्रो अध्यक्ष पुष्कर केसीको एक हात एक खुट्टा भाँचेको छ, तर हाम्रो दुईटा आँखा छ। यो दुईटा आँखाले तेरो यसको बदला लिन्छौँ हामी। हो कि साथीहरू? छोड्नेवाला छैन। यति भनेको हामीले हामी सहकारी पीडितहरूको लागि भोलि तिमी कोही छैन। किन रवि लामिछानेलाई मात्र समात्छ? खाएको त रवि लामिछाने पनि हो। सबैलाई ल्याएर तान। तेरो बाउ केपी ओली लिएर आइज, जीपी राईलाई ठिक, अरूलाई पनि ठिक, अनि थाहा हुन्छ पीडितको व्यथा कस्तो भनेर थाहा हुन्छ। यो पीडा मेरो छोरीको पीडा हो, मेरो पीडा हो। विगत 19 महिनादेखि कमलेमा लगेको पैसा तैँले कहाँ राखिस् केपी? वा केपी, कहाँ राखिस् तैँले पैसा? कसको लागि सम्पत्ति जोडेको छ तैँले? अपुतको धन प्यारो, गोरीको जिउ प्यारो। मर्ने बेलामा राम्रो काम गरेर मर, होइन भने तेरो नर्कमा पनि तेरो बास हुँदैन तेरो। थाहा छ? तँ अलक्षिणा, तँ अलक्षिणा जुन जुन दिन प्रधानमन्त्री भएको छ त्यही त्यही दिन घटना घटेको छ। तँलाई केपी ओली